चन्द्रपुर नगरपालिका 3 मा रहेको जनशक्ति माध्यमिक विद्यालयको तपाईँ प्रधानाध्यापक विनोद यादव है?
हजुर, विनोद राय यादव।
बिनोद राय यादव, कति भयो तपाईँ प्रधानाध्यापक हुनुभएको?
अब लगभग छैटौँ वर्ष रनिङ छ, 5 वर्ष पुरा गरेर छैटौँ वर्षमा छु म यहाँ।
छैटौँ वर्षमा प्रवेश गर्नुभएको छ।
2074 साल भदौ 7 गतेदेखि यो विद्यालयमा हाजिर छु। सरुवाबाट आएर योभन्दा अगाडि म सिन्धुली जिल्लामा थिएँ र आएको लगभग 1.5 वर्षपछि मैले यो जिम्मेवारी अब विद्यालय व्यवस्थापन समिति यहाँका समुदाय सबैले दिनुभयो र लगभग 5 वर्षभन्दा बढी भइरहेछ, छैटौँ वर्ष।
तपाईँले जिम्मेवारी वहन गरेदेखिबाट विद्यालयमा भएका परिवर्तनहरू के के छन् भनिदिनुहोस् त।
यो मैले जिम्मेवारी लिएदेखि त थुप्रो कुराहरू जस्तो फर्निचरकै पनि कमी थियो, फर्निचरदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर स्कुल गार्डनदेखि लिएर त्यो बेलामा यो रङरोदनहरू पनि थिएन। वडा कार्यालय र चन्द्रपुर नगरपालिकाको सहयोगमा चाहिँ विद्यालयमा रङरोगनहरू पनि भएका छन्। अर्को 4 कोठे चाहिँ भवन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको अब 77-78कै छ, त्यो लगभग त्यो अब निर्माणको अन्तिम चरणमा छ। र मैले जिम्मेवारी लिएपछि यहाँ पुस्तकालय विद्यार्थीहरूको लागि चन्द्रपुर नगरपालिका शिक्षा शाखाबाट, त्यसपछि लाइब्रेरी के अरे लाइब्रेरी भने पुस्तकालय भने विज्ञान प्रयोगशाला यो परेको छ। र चन्द्रपुर नगरपालिकाको यसमा चाहिँ पहिला एउटा स्टाफ नर्सको हाम्रो स्टाफ नर्सिङ कोठा छुट्टै छ।
एक विद्यालय एक नर्स।
हजुर, त्यो अवधारणा अनुसार चाहिँ हामीले एउटा स्टाफ नर्स पनि पाएका छौँ यता, र दिवा खाजाको छँदैछ। र अब विद्यालयको भन्दाखेरि सबै क्षेत्रमा अब सीमित साधन स्रोत हुँदाहुँदै पनि सक्दो चाहिँ विद्यालयलाई व्यवस्थित गर्ने प्रयास गरे।
प्रधानाध्यापक विनोद यादवलाई चाहिँ गुनासो छ कि छैन विद्यालयप्रति, व्यवस्थापन समितिप्रति, नगरप्रति?
मलाई त यसो चाहिँ गुनासो भन्नुभन्दा पनि सबैको साथ सहयोग प्राप्त छ। अब गुनासो त छैन, तर रह्यो के भने अब यो त शैक्षिक जगत शैक्षिक संस्थामा चाहिँ जहिले पनि कमी साधन सुविधालाई भनौँ, अब विद्यार्थीहरूको लागि शैक्षिक सामग्री त्यो अब व्यवस्थापन गर्दै जाने पक्ष हो, विद्यार्थी सङ्ख्या अनुसार कक्षा कोठाहरू व्यवस्थापन गर्दै जाने पक्ष हो। अब यो त आवश्यकताहरू यहाँ थुप्रै छन्। अब जस्तो पुस्तकालयमै चाहिँ किताबहरू थप्दै जाने अवस्था छ, यी कुराहरू छन्। र हाम्रो शिक्षककै पनि व्यवस्थापनमा अलिकता अझै शिक्षक भइदिए हुन्थ्यो। खास गरेर मावि तहमा शिक्षक दरबन्दी पुरा छैनन्। अब हाम्रो जम्मा 18-19 जना म्यान पावरमा हामीले विद्यालयको पठन पाठन सञ्चालन सबै व्यवस्थित रूपले गर्ने प्रयास गरेका छौँ। 5-5 6-6 घन्टीदेखि लिएर पनि शिक्षकहरूले दैनिक चाहिँ 6-6 घन्टीसम्म शिक्षकले पढाएर विद्यालयलाई पठन पाठनलाई व्यवस्थित गर्नु।
नगर प्रमुख सञ्जय काफ्ले, शिक्षा प्रमुख दिपेन्द्र कुमार मण्डल लगायत अन्य शैक्षिक सरोकारवाला निकायबाट तपाईँले पर्याप्त रूपमा सहयोग पाउनु भएको छ?
हजुर, पाएको छु। उहाँहरूकै देनले गर्दाखेरि पुस्तकालय होइन, विज्ञान प्रयोगशाला यी सब व्यवस्थित छन्। र शिक्षकहरूको खास गरेर तलब बाँकी थियो, त्यो लगभग 3-4 वर्षदेखिकै बाँकी थियो। 11-12मा पढाउने सरहरूको निजी स्रोतका शिक्षकहरूको त 3-4 वर्षदेखि बाँकी थियो, 11-12को चाहिँ 2 वर्षदेखि बाँकी थियो। र म धन्यवाद दिन चाहन्छु हाम्रो मेयर साहेबलाई, शिक्षा शाखाको प्रमुखलाई पनि, दिपेन्द्र मण्डल सरलाई।
वडा अध्यक्ष रविदेव कोटाजी पनि हुनुहुन्छ।
यसपालि हजुर वडा अध्यक्षजीको पनि विशेष पहलमा, वडा कार्यालयको विशेष पहलमा उहाँहरूको तलब भत्ता यसपालि 22,05,000 रुपियाँ होइन निकासा भएर चाहिँ हामीले त्यो सबै पुरानो चाहिँ तिरोतारो गरेका छौँ। अब यसमा वडा कार्यालय, मेयर साहेब र शिक्षा शाखा सबैको पहलमा, नगरपालिकाको पनि सहयोगमा, वडा कार्यालयको सहयोगमा र विशेष चाहिँ वडा अध्यक्ष हाम्रो बोधना देवकोटाजीको होइन विशेष सक्रियतामा चाहिँ हामीले त्यो व्यवस्थापन गर्न सफल भयौँ।
अबको योजना के छ सर? अझै कसरी अगाडि बढ्छ विद्यालय? शैक्षिक गुणस्तरमा कसरी प्रगति गर्छ?
शैक्षिक गुणस्तरको लागि त सबभन्दा पहिला हाम्रोमा विषयगत शिक्षकको खाँचो छ र माथिल्लो तहमा हाम्रो फुलफिल दरबन्दी भनेको यो उसमा पनि फ्ल्यास प्रिन्टमा नि हेर्न सक्नुहुन्छ, प्राविमा मात्रै हो र निमाविमा अब स्थायी लिएर राहत लिएर जे होस् निमाविमा पनि पुरा छ शिक्षक। माविमा भनेको हामी जम्मा जम्मी 9-10मा 3 जना शिक्षक छौँ र 11-12को लागि अब हामीले आफ्नो आन्तरिक शिक्षकबाट नै जस्तो 9-10का शिक्षकहरू, आधारभूत तहका पनि शिक्षकहरूले सहयोग गर्नुभएछ र 11-12को लागि 9देखि 12को लागि अझै 2-3 जना शिक्षक भइदिए विषयगत रूपमा अझै चाहिँ शैक्षिक गुणस्तरमा एउटा ठुलो हेल्प हुन्थ्यो गेन गर्न, विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न र अलि प्रविधि, अब अहिले भनेको 21औं शताब्दीमा प्रविधियुक्त शिक्षा भन्ने कुरो आइरहेछ। यसमा हाम्रो त्यो कम्प्युटर ल्याब छ, 24 थान त छ, तर त्यो पनि 4 वर्षदेखि हुँदाखेरि अझै त्यो युजमा छ सबै, अझै अलिकता थप्न सके विद्यार्थी सङ्ख्याको आधारमा त्यसले अलिकता कतैबाट कुनै सहयोग भएर अलि कम्प्युटरको सङ्ख्या, एउटा ल्यापटप कार्यालयमा छैन, पुरानो थियो त्यो बिग्रिसक्यो, अब आफैलाई पनि ल्यापटपमा विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। ल्यापटपहरूको व्यवस्थापन शैक्षिक सामग्रीको लागि अब त्यो त बिस्तारै बिस्तारै गरे पनि हो र अझै पनि शैक्षिक गुणस्तरको लागि चाहिँ विषयगत शिक्षक र शैक्षिक सामग्रीहरूमा अलिक थप गर्नुपर्ने।
व्यवस्थापन समिति अध्यक्षको भूमिका?
उहाँको राम्रो भूमिका छ, सकारात्मक भूमिका छ, सहयोग गर्नुभएको छ। भर्खर हामीले 3-4 दिन अगाडि उहाँ आउनु पनि भएको थियो, हामी छलफल गरेर मिटिङ नै गऱ्यौँ, एउटा कम्प्युटर शिक्षकको व्यवस्थापन पनि गऱ्यौँ र अन्य निर्णयहरू यसपालि चाहिँ बुक कर्नरहरूको लागि 1 देखि 3 बाल कक्षामा के व्यवस्थापन गर्नुपर्ने हो ती सम्बन्धी एउटा निर्णय पनि भएको छ, गराएछौँ। उहाँको राम्रो सकारात्मक सहयोग छ, मलाई एकदम सहयोग सघाउनु भएको छ, राम्रो छ। होइन, मैले भनेको अब मेरो आफ्नो चाहिँ गुनासो केही छैन है, तर रह्यो के भने अब आवश्यकता, विद्यालयको आवश्यकता व्यवस्थापन पक्षहरूमा म सम्बन्धी सबै पक्षलाई वडा कार्यालयदेखि लिएर नगरपालिकादेखि लिएर उहाँहरू हेल्पी गर्नुभएछ, धेरै गर्नुभएछ र अझै पनि आउँदा दिनहरूमा उहाँहरूको साथ सहयोग रहिरहनेछ र विद्यालयमा अब विशेष ध्यान उहाँहरूले अझै दिएर होइन, खास गरेर यहाँ आर्थिक स्रोतको एकदमै अभाव हो। हाम्रो भनेको विद्यालयबाट अब निःशुल्क छ, एकदेखि बाल कक्षादेखि 10सम्म एक शुल्क पनि नलिई हामीले पढाएछौँ। विद्यालयको आफ्नै स्रोत भनेको एकदमै न्यून छ, वर्षको 60,000 जति जग्गाबाट आउँछ, 60,325-75 रुपियाँ यस्तै छ वर्षको, लगभग 18 कट्ठा जग्गाबाट हुन्डा बापत आउँछ। र अन्य भनेको चाहिँ हाम्रो अब 11-12मा अलि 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 भएर भनौँ अब 2,000 3,000 जस्तै यस्तो सबै लिएर रजिस्ट्रेसन आदि इत्यादि प्रशासनिक कामहरू गर्नको लागि त्यति मात्रै हो, नभए शुल्कै भनेर सहयोग शुल्क के अरे मासिक शुल्क भनेर हामीले लिने गरेका छैनौँ।